बालेन शाहको अबको यात्रा सफल होला कि नहोला? बालेन शाहको भनाइ छ,
बालेन शाहले जसरी काम गरेका छन् म त्यसको समर्थक प्रशंसक हुँ।
तपाईँ बालेन शाहको प्रशंसक किन?
हो त, उहाँको कार्यशैली, काम गर्ने कार्यशैली मात्रै, अरू धेरै चाहिँ प्रशंसक होइन म। तुरुन्तै निर्णय गर्ने, त्यो ढिला नगर्ने, काम चाहिँ सुरु गरिहाल्ने, यो शैली मलाई मनपर्छ। मैले पनि गर्दा त्यसै गरेर काम गर्छु।
दुर्गा प्रसाई जेलमा, हिरासतमा।
त्यो भइराखेकोलाई मैले के भन्नुपर्छ? त्यहाँबाट ल्याए, त्यहाँबाट एउटा ठाउँ एउटा ठाउँमा फसाउनुको निम्ति दुर्गा प्रसाई जेलमा हो त, जेलमै छन् नि त दुर्गा प्रसाई। दुर्गा प्रसाईलाई मैले राम्ररी चिनाइ पनि छैन, भेटघाट पनि छैन, दोस्ती पनि कहिले भएन।
त्यसो भए पूर्व राजा ज्ञानेन्द्र शाहको अवस्था के होला राजनीतिमा, भविष्य सम्भावना?
मैले भेट्न चाहँदाखेरि 62-63मा आन्दोलन भएको बेला मलाई प्रचण्डले भेट्न, म राजासित मेरो भेट गराउनुहोस्, मैले नै प्रस्ताव राख्छु, सेरेमोनियल किङसिपमा उहाँ तयार हुनुहुन्छ भने हामी त्यसलाई मानेर जान तयार छौँ, तपाईँले यो कुरो पुर्याउनुहोस् भनेर भन्नुभएको थियो। हो, त्यस बेला मैले आएर अनेक अनेक ठाउँबाट स्रोतबाट उहाँ कहाँ कुरा पुर्याएँ, उहाँले मलाई भेट दिनु भएन। मैले चाहिँ भेट दिनुहोस् भन्ने कुरा पुर्याएको थियो। प्रचण्डले भन्नुभएको त यो सार्वजनिक रूपमा अहिले भने मैले कुनै अर्को कुनै बेलामा चाहिँ मैले पनि बोलेको थिएँ, मैले संसदमै बोल्दाखेरि पनि मैले भनेको छु।
तर पूर्व राजा ज्ञानेन्द्र शाह भुटान भ्रमण जाँदै हुनुहुन्छ, तपाईँ के भन्नुहुन्छ? जानु उचित कि अनुचित?
एकदम राम्रो, जानुपर्छ, उहाँको अधिकार।
जानुपर्छ भुटान। भुटानमा त राजतन्त्र छ।
के भयो त, राजतन्त्र छ, मलाई पनि निम्ता गर्यो भने म पनि खुसी भएर जान्थेँ। राजतन्त्र भएको देशमै जान्थेँ, मलाई त कसैले बोलाउँदैनन्।